Okay, so hello everybody, good evening and namaste to you all. How are you? Let me know if you are fine. Let me know if you are fine. Please do write in the chat box. Chat box मा लेख्नुहोस् त, are you fine? Okay, fine sir. Okay, Reshmi Rais लेख्नुभयो। Now let me share my सबभन्दा पहिला हामीले जान्नुपर्ने चिज हुन्छ तपाईको सिलेबसमा छ है टेन्स भनेर है। यो I must tell you. Okay, so is my screen being shared? Screen share भएको छ हेर्नुहोस् त। Okay, let me know if my screen is being shared. Okay, ठिक छ। सो तपाईको सिलेबसमा पढ्नुपर्ने च्याप्टरहरूमध्ये एउटा च्याप्टर हो, साधारण छ तर सबभन्दा इम्पोर्टेन्ट छ। It's simple but very very important, really really important भन्ने चिज के हो रे? टेन्स। तपाईले पढ्नुपर्ने एउटा च्याप्टर भनेको टेन्स हो है। र टेन्समा हामी तिनटै आस्पेक्ट्स पढ्नुपर्ने हुन्छ हैन, present tense, past tense and future tense. तिनटै टेन्स हामीले पढ्नुपर्ने हुन्छ है। त्यही भएर हामी कुरा गर्नुपर्ने हुन्छ प्रेजेन्ट टेन्सबाट। Can you see my screen? तपाईहरू मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? Can you see my screen? ल है रश्मि बहिनीजी, यो प्रेजेन्ट टेन्सवाला स्क्रिन हेर्दै हुनुहुन्छ मेरो? भन्नुहोस् त। मैले 1 नम्बरमा जुन प्रेजेन्ट टेन्स कुरो भनेको छु, do you see my screen or not? त्यो स्क्रिन देखिया छ? हेर्दैछु सर। ओके, ल अब सुन्नुहोस्। सो सबभन्दा पहिला तपाईले पढ्नुपर्ने छ टेन्स भन्नाले टेन्स तीन प्रकारका हुन्छन्, present tense, past tense and future tense. यो सबैलाई थाहा छ, हो कि होइन? अब हरेक टेन्सका चार चारवटा आस्पेक्ट हुन्छन् है। Every tense has 4 aspects. हरेक टेन्सका होइन चार चारवटा आस्पेक्ट हुन्छन् भन्ने कुरा हामीले बुझ्ने र यो कुरो हामी बिस्तारै बुझ्दै जान्छौँ। अहिले हेर्नुहोस्, हेर्नुहोस् त, एकैछिन यहाँबाट हामी बुझ्ने कोसिस गर्ने। Okay, let's take a look. अब हामी यहाँबाट बुझौँ। हामीले बुझ्नुपर्ने कुरो के छ भने you need to understand हेर्नुहोस् त। Okay. So you need to understand, okay, tense भने बुझ्ने को तपाईँले खालि बुझ्नको लागि मात्रै हो, होइन हो। हेर्नुहोस् त, just to make you understand, हजुरलाई बुझाउनको लागि मात्रै म एउटा भन्न खोजेको। हेर्नुहोस् त, हामीले बुझ्नु पर्यो एउटा क्वेसन। क्वेसन के बुझ्ने? What is tense भनेर है, what is tense? अथवा क्वेसन हामीले बुझ्नु पर्यो what do you mean by tense भनेर। What do you mean by tense? पहिला त हामीले टेन्स के हो भन्ने कुरा बुझ्नु पर्यो। Firstly you need to understand what tense is. Tense भनेको के हो भनेर। र यो सिम्पल एन्सर हामी हेर्नुहोस् लिएर जाने है। सिम्पल एन्सरमा हामीले बुझ्नुपर्ने के बुझ्ने भने tense is the different forms of a verb. यति मात्र बुझ्नुहोस्। Tense is the different forms of a verb. एउटै भर्बको अलग अलग रूपलाई हामी के भन्छौँ त? टेन्स भन्छौँ है भनेर बुझ्नु पर्यो। Tense is the different forms of a verb. अब यसलाई अझै हुन त यतिमै हाम्रो डेफिनेसन क्लियर छ, your definition is clear here. तर तपाईँले अझै थप्न मन लाग्यो भने, अब यसलाई हामी के गर्ने त? क्लियर गर्ने। कसरी? Tense is the different forms of a verb, होइन? हेर्नुहोस् त, मैले भने that shows an, हेर्नुहोस् त, an action, that shows an action in relation to action in relation to a particular time. Tense is the different forms of a verb that shows an action in relation to a particular time. Example बाट हामी बुझ्ने। Let's have the example. For example, होइन, for example बाट हामी बुझौँ। जस्तो कि म एउटा example ए नम्बरमा दिन्छु, हेर्नुहोस् त। Let me give you one example. जस्तो कि एउटा example मैले दिएँ, Ram goes to school, Ram goes to, होइन, school on foot. Sorry, Ram goes to school on foot भनेर मैले एउटा example दिएँ। Ram goes to school on foot every day, every day. अब यसैलाई म अर्को गर्छु, हेर्नुहोस् त। Ram went to school on foot yesterday. Ram went to school on foot yesterday. यसको मतलब के? राम हिजो स्कुल हिँडेर गयो अथवा राम हिजो हिँड्दै स्कुल गयो। र अर्को म दिन्छु, हेर्नुहोस् त। Ram will go to school on foot, okay, tomorrow. TOMORROW, हेर्नुहोस् त। So you can see I have given three different examples. मैले तिनवटा example दिएको छु। के के छ हेर्नुहोस् त। Ram goes to school on foot every day. Ram सधैँ अथवा प्रत्येक दिन हिँडेर स्कुल जान्छ। Ram went to school on foot yesterday. Ram हिजो हिँडेर स्कुल गयो है, हिजो। र Ram will go to school on foot tomorrow. र राम भोलि हिँड्दै स्कुल जानेछ भने You can see here, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर सबैमा हाम्रो भब भनेको गो नै हो है। भब त हाम्रो गो नै हो, होइन र? अब यही यो गोको हेर्नुहोस् त, यही गोको मैले अलग अलग रूप दिएँ भन्नाले गो हुन सक्छ, होइन? त्यस्तै भब तपाईँसँग, अथवा हेर्नुहोस् त, मैले यहाँ यस्तो दिन खोजेको, let's see, मैले भन्न खोजेको यहाँ हजुरलाई हामीसँग भब भनेको एउटै हो गो, तर यो गो भबकै अलग अलग रूप हामी दिन सक्छौँ के, जस्तो कि गो भयो, होइन? त्यस्तै मान्नु गो भयो भब वान, त्यस्तै यसैको भब फाइभ भनेको के हुन्छ त? गोज हुन्छ है। यसैको अर्को रूप होइन हामीलाई थाहा छ, होइन हो, अर्को रूप यसको वेन्ट हुन सक्छ, त्यस्तै गन हुन सक्छ, त्यस्तै गोइङ हुन सक्छ। यसको मतलब हो एउटै भबको अलग अलग रूपलाई हामी के भन्छौँ त? टेन्स भन्छौँ। सर कसरी हेर्नु न, Ram goes to school on foot, यो आफैमा होइन हो, यो आफैमा के हो त? प्रेजेन्ट टेन्स हो, होइन? This is present tense. Ram goes to school on foot present tense हो, किनकि भबको रूप के छ त हेर्नुहोस् त, भब फाइभ छ। You can see here भबको रूप के हो त? भब फाइभ हो है। त्यही भएर यसलाई हामीले के टेन्स दिने, यसलाई के नाम दिने त? This is present tense. तर यहाँ हेर्नु न, Ram went to school on फुटमा यहाँनिर यो के हो त? I'm sorry, यो के हो त? पास्ट टेन्स हो। This is होइन हो past tense. This is past tense. यो पास्ट टेन्स हो। किन? किनकि you can C सेमै go भब, भब भनेको गो नै हो, तर यही गोको मैले अर्को रूप दिएको छु, एन्ड that is, हेर्नुहोस् त, यसकै मैले अर्को रूप दिएको छु, एन्ड that is, हेर्नुहोस् त, that is verb two. यसको मतलब के पास्ट रूप दिएको छु, भइदियो कि वेन्ट भइदियो। भबको बेस भनेको गो नै हो, तर यो गोकै अर्को रूप मैले के दिएँ, होइन हो, वेन्ट दिएँ, भब टू गरेँ, र यो के भइदियो त? पास्ट टेन्स भइदियो। अब अर्कोमा हेर्नु न यहाँनिर है, you can see here this is होइन future, this is future tense. यो फ्युचर टेन्स हो। यो फ्युचर टेन्स किन हो? किनकि यही भबको अगाडिमा हामी स्याल विल भनेर मोडल भब लगाइदियौँ, होइन? मोडल एक्जुलरी लाउने बित्तिकै स्याल विलको प्रयोग हामी गऱ्यौँ है। हेर्नुहोस् त, यो हामी स्याल विलको प्रयोग गऱ्यौँ, होइन र? अब यो स्याल विल प्रयोग गर्दाखेरि हेर्नुहोस्, you can C verb चाहिँ एउटै हो, गो भब। हामीसँग भब भनेको एउटा हो गो, यही गोको मैले अलग अलग रूप दिएँ, जसकारण टेन्स के भइदियो त? चेन्ज भइदियो। सो मैले बताउन खोजेको त्यही हो, टेन्स भनेको के हो? टेन्स भनेको एउटै भबको अलग अलग के हो त? रूप हो, different forms of a verb हो है। त्यही भएर यसलाई हामी टेन्स भन्छौँ। टेन्स भनेको के हो? एउटै भबको अलग अलग रूपलाई हामी के भन्छौँ त? टेन्स भन्छौँ है। यहाँसम्म कसैलाई कुनै डाउट छ? Does anybody have any doubt so far? Let me know if you have any doubt. भन्नुहोस् त, यहाँसम्म कसैलाई कुनै डाउट छ? बुझ्नुभयो कि नै? म बिस्तारै पढाउँदैछु हजुरलाई। रश्मिजीले लेख्नुभयो छैन, होइन? ठिक छ, यहाँसम्म त बुझ्नुभयो। म अलिक सिम्पल तरिकाले लान खोजिरहेको छु, किनकि हजुरको सिलेबस निकै सिम्पल छ क्या, यति सिम्पल कि जसले नै गर्न सक्छ। ओके, हामीसँग को को हो? हामी को? ओके, न रश्मिजी, अब अगाडि बढौँ है। त्यसो भए हामीले के थाहा पायौँ भने, होइन, हामीले के थाहा पायौँ भने टेन्स कति किसिमका छन् रे हामीसँग? तीन किसिमका, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। अब हामीले बुझ्ने के, होइन, हामी के बुझ्ने हेर्नुहोस् त, अल the हेर्नुहोस् three, all the three tenses have no, see, okay, four aspects.
सबै टेन्सका चार चारवटा आस्पेक्ट्स हुन्छन् है। त्यो आस्पेक्ट्स के के हो भने एउटा हो सिम्पल, अर्को हो कन्टिन्युअस, अर्को हो पर्फेक्ट र अर्को हो पर्फेक्ट हैन हो continuous. We have three kinds of tense: present tense, past tense, future tense. हरेक टेन्सका चार चारवटा आस्पेक्ट्स हुन्छन्: simple, continuous, perfect and perfect continuous. चार चारवटा आस्पेक्ट हुन्छ है। अब बुझ्ने, जस्तो कि हामी एकमा कुरा गर्ने हो भने मान्नु भयो प्रेजेन्ट टेन्स हैन, प्रेजेन्ट टेन्स भयो भने प्रेजेन्ट टेन्सका हैन हामीले चारवटा आस्पेक्ट बुझ्नुपर्ने के के हो हेर्नुहोस् त। एउटा हो, हेर्नुहोस् त म भन्छु, प्रेजेन्ट सिम्पल, अर्को हामीसँग छ के त हैन हो present continuous, present continuous, present continuous. अर्को हाम्रो के हो त present perfect, present perfect, present perfect. र अर्को हुन्छ हाम्रो के त नम्बर डीमा लेख्दै जानु होला है बहिनी, present perfect continuous, present perfect continuous, present simple, present continuous, present perfect and present perfect continuous. अब यही कुरो हो, यदि हजुर पास्टमा लानुभयो भने, if you talk about the same thing in past tense, यदि पास्ट टेन्सको कुरा गर्नुभयो भने के के भन्छ त हैन हेर्नुहोस् त। यदि पास्ट टेन्सको कुरा गर्नुभयो भने, पास्ट टेन्सको कुरा गर्नुभयो भने, पास्ट टेन्सको यदि हजुर कुरा गर्नुभयो भने हैन के के भन्छ, यसो गरौँ, यदि तपाईँ पास्ट टेन्सको कुरा गर्नुभयो भने, यदि तपाईँ नम्बर 2 मा पास्ट टेन्सको कुरा गर्नुभयो भने, पास्ट टेन्सको कुरा गर्दाखेरि हाम्रो कुरा के आउँछ हेर्नुहोस् त, एउटामा आउँछ के हैन पास्ट सिम्पल, अर्को छ हाम्रो पास्ट कन्टिन्युअस, अर्को छ हाम्रो पास्ट परफेक्ट, पास्ट पर्फेक्ट र अर्को छ हाम्रो के त त्यही past perfect continuous, past perfect continuous हुन्छ। Do you understand? I hope you are getting me. I hope you are okay getting me. हेर्नुहोस्, यहाँ मैले बताउन खोजेको तपाईँलाई के हो भने टेन्स तीन किसिमका हुन्छन्, present tense, past tense, future tense. हरेक टेन्सका चार चारवटा आस्पेक्ट हुन्छ, के के? Simple, continuous, perfect, perfect continuous. तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्, simple present, present continuous, present perfect, present perfect continuous. त्यस्तै तपाईँ अर्कोमा आउन सक्नुहुन्छ पास्टमा भने पास्ट सिम्पल, पास्ट कन्टिन्युअस हैन, continuous, okay, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस।
सेम कुरालाई हजुर अब फ्युचर टेन्समा ल्याउन सक्नुहुन्छ। You can talk, जस्तो कि future simple, future continuous, future perfect, future perfect continuous, यति जान्नुपर्ने हुन्छ। अब यति मात्र जान्नुले त पुग्दैन, हामीले जान्नु पर्यो के भने यसको structure. You need to understand, okay, their structures. तपाईँले स्ट्रक्चर जान्नुपर्ने हुन्छ। Structure, you need to understand, okay, the structure. अब स्ट्रक्चर जान्नको लागि तपाईँले अब अलिकति ध्यान दिनुपर्ने हुन्छ। हुन त धेरै यो सजिलो हो, त्यही भएर स्ट्रक्चर आउन पनि आइरह होला हजुरलाई स्ट्रक्चर, तैपनि म केही हदसम्म हजुरलाई यहाँ सहयोग गर्छु। जस्तो कि एक नम्बरमा कुरा गर्नुहुन्छ, हेर्नुहोस् त, सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टको यदि कुरा गर्ने हो भने, सरी, सिम्पल प्रेजेन्टको यदि हामी कुरा गर्ने हो भने सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हुन्छ हेर्नुहोस् त। सब्जेक्ट प्लस हामी के राख्ने V1 और हामी के राख्ने त V5, मतलब सब्जेक्ट प्लस भर्बको पहिलो अथवा पाँचौँ रूप प्लस हामी के राख्ने भने कि त हामी अब्जेक्ट राख्ने, कि त हामीले कम्प्लिमेन्ट राख्ने, म सिकाउँछु हजुरलाई, कि त हामीले हैन एडभर्ब राख्ने। अब यसैलाई यो भयो सिम्पल प्रेजेन्ट। अब हामीले के बुझ्ने भने वेयर हामीले के बुझ्ने भने I, we, you र they, I, we, you र दे यिनीहरूसँग हामीले के प्रयोग गर्ने भने V1 प्रयोग गर्ने है। र V1 मा के लुकेको हुन्छ, जहिले नि डु लुकेको हुन्छ भन्ने कुरा याद राख्ने। त्यस्तै he, हेर्नुहोस् त, सी र it, he, she, it र वान यदि भयो भने यिनीहरूसँग हामी के प्रयोग गर्ने त V5 प्रयोग गर्ने। र V5 भनेको के हो त? न हो डज हो। V5 मा डज लुकेको हुन्छ। त्यो बुझ्नुभयो? सिम्पल प्रेजेन्टको फर्मुला के हुन्छ? Subject plus V1 or V5 plus object or complement or adverb होला। Let's have see for example को कुरा गर्ने हो भने I love music, I love music. She loves music. आईसँग verb one प्रयोग भयो, जबकि सीसँग लभ्स प्रयोग भयो। मान्नु म्युजिकको ठाउँमा गर्छु she loves fishing, loves fishing. अर्को इक्जाम्पल जस्तो कि म भन्छु we admire talent, T-A-L-E-N-T. We admire talent. हामी ट्यालेन्टलाई कदर गर्छौँ, प्रशंसा गर्छौँ। अब हेर्नुहोस् त, म भन्छु he admires talent. हेर्नुहोस्, अनि वीसँग भगवान लाग्यो, हीसँग एडमायर्स लाग्यो। अर्को गर्नुहोस्, जस्तो कि हेर्नुहोस् त, जस्तो कि मैले गरेँ, हेर्नुहोस् त, sorry, they play cricket, they play cricket. तर म भन्छु हेर्नुहोस् त, they play cricket. तर म भन्छु हेर्नुहोस् त, she plays cricket, she plays cricket. मैले बताउन खोजेको के हो, I, we, you र दे यिनीहरूले आफूसँग भर्ब वान लिन्छ, तर he, she, it र वानले आफूसँग के लिन्छ? नेगेटिभ लिन्छ। अब तपाईँले टेन्स मात्र पढ्नु त छैन, नेगेटिभ पनि पढ्नु छ, इन्टरोगेटिभ पनि पढ्नु छ। मान्नु म यसैलाई यदि हेर्नुहोस् त, यसलाई म नेगेटिभ बनाउनु पर्यो भने, मान्नु यसैलाई मैले नेगेटिभ बनाउनु पर्यो भने, यसलाई मैले नेगेटिभ बनाउनु पर्यो भने होइन के भन्छ हेर्नुहोस् त, I do not love music, I do not love music भन्यो यसको नेगेटिभ। मान्नु यसको नेगेटिभ मैले बनाउनु पर्यो भने तपाईँलाई थाहै छ, हिजो पनि बनाएर देखाउनु भयो हजुरले। मान्नु यसलाई नेगेटिभ मैले बनाउनु पर्यो भने के हुन्छ भने she does, हेर्नुहोस् त, she does not, अब लभ कि लभ्स? लभ, किन यहाँको यस यहाँ डज बनिरहेको, so she does not love what होइन, फिसिङ, not love fishing. त्यस्तै we admire talent, he admires talent, यो दुईटा गरेर देखाउनु त, we admire talent, he admires talent, यो दुईटालाई बनाएर मलाई देखाउनुहोस् त। Let me see how you do it. Sir form भर्न चाहिँ केटिएम जानुपर्छ कि होइन? किन जानुपर्छ र? केटिएम आउनै पर्दैन, अनलाइन फर्म भर्न सकिहाल्छ नि। पख्नु है, तपाईँले यो कुरो मलाई हिजो पनि सोध्नुभयो है, तर मैले हजुरलाई इन्स्टिच्युटलाई सोध्नु भनेको थिएँ। पख्नुहोस्, हजुरसँग के हजुरसँग इन्स्टिच्युटको नम्बर छैन र? कि अनलाइन भरेर होइन सिलेक्सनमा मात्र जाँदा हुन्छ? हजुर अनलाइन त होइन, फर्म त अनलाइन नै भर्न सकिन्छ। यसो गर्ने, अमलदारको मलाई धेरै आइडिया भएन। यदि हजुरसँग नम्बर यदि इन्स्टिच्युटको छैन भने म हजुरलाई प्रोभाइड गराउँछु, जब कि इन्स्टिच्युटको नम्बर त तपाईँसँग हुनैपर्छ, पढाइ सेवामा त यतिकै छ है भनेर तपाईँ फोन गर्न होइन गरेर सोध्न पनि सक्नुहुन्छ। यदि भएन भने मलाई एकचोटि फोन गर्नु होला, म हजुरलाई सरी के अरे मलाई एकचोटि भन्नुहोस्, म हजुरलाई नम्बर प्रोभाइड गराउँछु होइन, उहाँहरूले हजुरलाई भनिदिनुहुन्छ। We do not admire अर्को ट्यालेन्ट, ठिक छ हजुरको answer, we do not admire talent. अर्को पनि गर्नुहोस्, you have one more okay question with you, you have one more question. I have assigned one more question to you. I have assigned one more question to you. रश्मिजी अर्को पनि पठाउनुहोस्। स्क्रिन सेयर त भयो होला मेरो। From Rashmi to everyone, okay? Not never telling, yes. They don't play cricket. Absolutely. So, यही त हो। Oh, she does not play cricket. You are right. ठिक छ। यसरी नेगेटिभ बनाउने हो हामीले, ठिक छ। अब मान्नु यसैलाई इन्टेरोगेटिभ बनाउनु छ, यसैलाई मान्नु इन्ट्रोगेटिभ बनाउनु छ भने हामी के गर्ने? यहाँको जुन डु हो त्यसलाई अगाडि ल्याउने अनि क्यापिटलमा हुन्छ do, subject के हो अरे? I. So do I love music? Do I love music भन्यो त इन्ट्रोगेटिभ। सी लभ फिसिङको नेगेटिभ अब she does not love fishing. अब भने के यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो भने यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो भने हामी के गर्ने? डज गरिदिने हामीले सुरुमा। सुरुमा के ल्याउने? डज। डज सी के छ अरे? Love. Does she love, okay, fishing? Does she love fishing? This is यो इन्ट्रोगेटिभ। यही त हो यस नो क्वेसनमा इन्ट्रोगेटिभ। अब यसलाई डब्लुएच क्वेसन बनाउनु पर्दाखेरि म के बनाउँथेँ हेर्नुहोस् त, जस्तो कि what does, sorry, what, अब आई वाला बनाउनु भयो भने के हुन्छ अरे? What do I love, WH question बन्यो। What does she love? What does she love? हैन, एडमायर वाला छ भने मान्नुहोस् म भन्छु what do we admire? No, what do we admire? I'm sorry, what do we admire भने यसरी डब्लुएच क्वेसन बनाउन सकिन्छ। यो सबै के हो त? प्रेजेन्ट टेन्स हो। भर्बको खालि रूप हेर्ने, यहाँ भर्ब 1 अथवा भर्ब 5 छ भने हामी के गर्ने? यो तरिकाले नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउने प्रेजेन्ट टेन्स। तपाईँले बुझ्नुपर्छ यसको use. You need to understand the use of present tense. हैन, हामी के बुझ्छौँ भने use and usage, use and usage of, okay, present tense. Use and usage of present tense तपाईँले बुझ्नुपर्ने हुन्छ। Use and usage, use and usage of present tense you need to understand. है, भन्नाले हामी प्रेजेन्ट सिम्पलको प्रयोग कति बेला गर्ने हामी भन्न सक्छौँ, we use present tense with habitual, H A B I T U L, habitual action. Habitual action बानी परेको कामसँग हामी प्रयोग गर्छौँ, हैन हो। जस्तो कि फर इक्जाम्पल हामी कुरा गरौँ, जस्तो कि हामी भन्न सक्छौँ I, okay, ate rice in the day. म दिनमा भात खान्छु। जस्तो कि सरी, बी नम्बर गरिदिउँ नि त। Let's talk about number B. She smokes cigarette. C I G A R E T T. She smokes cigarette. तिनी सिगरेट हेर्नुहोस् पिउँछिन्, हैन। जस्तो कि म सी नम्बरमा भन्छु, हेर्नुहोस् त, he takes a bath. He takes a bath before sunrise. Before the sunrise. She takes a bath before the sunrise. Sorry, before sunrise, the sunrise नगर्ने। यो सबै के हो त? ह्याबिट हो। These are all habit है। जस्तो कि म यहाँ गरेँ, हेर्नुहोस् त, डी नम्बरमा, okay, Ram speaks English fluently. यो सबैमा तपाईँ देख्न सक्नुहुन्छ, यो सबै इक्जाम्पलमा हैन मैले ह्याबिटै सो गरिरहेको छु। हेर्नुहोस्, you can see the habit in all the examples. यो सबै इक्जाम्पलमा ह्याबिट नै सो भइरहेछ भने ह्याबिट सो हुने कुरोसँग हामी के को प्रयोग गर्ने त? प्रेजेन्ट सिम्पल प्रयोग गर्ने है। भन्नाले यसरी भोलि हामी प्रेजेन्ट टेन्स पढ्छौँ, त्यहाँ पछाडि पास्ट टेन्स अनि फ्युचर टेन्स गरेर हामी सबै होइन हो सक्छौँ। यो गाह्रो काम छैन।
अब यसो गर्नुहोस्, हजुर एकचोटि पहिला फर्म भर्नको लागि इन्स्टिच्युटमा सम्पर्क गर्नुहोस्। कुन तरिकाले हुन्छ उहाँहरूले हजुरलाई आइडिया दिइदिनुहुन्छ। अनलाइनै फर्म भर्न सकिन्छ जस्तो मलाई लाग्छ है। सो अनलाइन फर्म यदि भर्नु चाहिँ अनलाइनै भर्न पाइयो भने काठमाडौँ आउनु पर्दैन, त्यतिको चाहिँ कि हामीले खर्च गर्नु पर्दैन। यदि तपाईँलाई गाह्रो यदि हुन्छ भने, होइन हो, कुनै समस्या हुन्छ भने होइन, ल ठिक छ। They don't play cricket, she does not know. भर्ब फाइभको भएकोले डज not आएको, हजुर भर्ब फाइभ आएको है। तपाईँलाई यदि समस्या जस्तो भयो भने हेर्नुहोस् त, 9810 है, 9810 64 91 93 मेरो वाट्सएप हो, यो मेरो वाट्सएप हो। And you must have known my name होइन, श्याम शाह मेरो नाम हो। हजुरलाई गाह्रो भयो भने मलाई यसमा वाट्सएप गर्न पाउनुहुन्छ होइन, यो नम्बरमा, र मलाई सोध्नु होला, म त्यही हिसाबले हजुरलाई गाइड गरिदिन्छु, तपाईँ टेन्सन लिनु पर्दैन है। मिनाजी, आज मलाई अलि काम छ, अलि हतार छ, त्यही भएर म आजलाई यो सानो क्लास मात्र लिन्छु। भोलिदेखि यदि क्लास म हजुरको अलि एक घन्टाको क्लास लिन्छु, अलि लामो क्लास लिन्छु। आज म अलिक प्रेसरमा छु, त्यही भएर मैले क्लास आज यहीँ स्टप गर्नुपर्ने हुन्छ। I need to stop the class of this here. हुन्छ sir, good night. Good night dear, good night.